ओके, सो हामीले हाम्रो फर्स्ट क्लासमा चाहिँ पाइथन कसरी इन्स्टल गर्ने, कसरी इनिसियलाइज गर्ने, कसरी एक्टिभेट गर्ने, इन्भाइरोमेन्टमा कसरी पाइथन हाल्ने, यो कुराहरू सिक्यौँ। अनि जुपिटर नोटबुक पनि खोल्यौँ र त्यसमा हामीले हाम्रो पाइथन फाइलहरू कसरी चलाउँछौँ जुपिटर नोटबुकमा त्यो हेऱ्यौँ, .ipynb फाइलको बारेमा बुझ्यौँ र जुपिटर नोटबुकको इन्टरफेस पनि बुझ्यौँ। अब आज चाहिँ हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नतिर अगाडि बढ्ने है त। आज हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको क्लास हुनेछ। अनि ओके, सो आज हामी के के पढ्छौँ भन्ने कुरा अलिकति हेरौँ है त। सो आज हाम्रो डे 2 हो। डे 2मा हामी इन्ट्रोडक्सन टु पाइथन प्रोग्रामिङ पढ्छौँ। त्यसमा एउटा सानो पाइथनको ओभरभ्यू दिन्छु अनि यो लिस्ट, टुपल्स, डिक्सनरिज एन्ड सेट्सको बारेमा कुरा गर्ने, variables, data types and basic input आउटपुटको बारेमा कुरा गर्ने है त। So introduction to programming language. अब पाइथन फर्स्टमा एउटा यहाँनिर हामी एक्टिभेट गरिहालौँ यो इन्भाइरोमेन्टलाई है। एक्टिभेट गर्ने कसरी बनाएको थियो भन्दाखेरि Python scripts, Python backslash, sorry, Python backslash scripts backslash venv, oops, sorry, venv backslash scripts backslash activate. So हाम्रो इन्भाइरोमेन्ट एक्टिभेट भयो। अब हामी जुपिटर नोटबुक अलरेडी इन्स्टल छ, सो हामी त्यसलाई जुपिटर नोटबुक खोलौँ है त। ओके, हाम्रो जुपिटर नोटबुक खोलिसकेको छ। जुपिटर नोटबुक खुल्यो। अब यहाँनिर एउटा हाम्रो यो my first code भन्ने फाइल हिजो बनाएको थियौँ, त्यही फाइल खोल्यौँ है त। अब यसलाई सबैलाई डिलिट हानिदिउँ, अहिलेलाई स्ट्रक्चर तरिकाले जाउँ। सो एउटा सेल छ, यसमा अहिलेलाई र राखिदिउँ है, जे लेख्दा नि हुन्छ होइन। यसलाई पहिला सुरुमा चाहिँ हेडिङ बनाइदिउँ एउटा hash Python introduction. Okay, so Python चाहिँ धेरै पहिला 1989मा एउटा यो GUDI गुडियो भान भन्ने मान्छे छ, यो मान्छेले चाहिँ पाइथन बनाएको थियो है 1989मा, इन 1989 है। यो चाहिने कुराहरू त होइन, बस जस्ट फर इन्फर्मेसन जानिराखौँ न के छ र होइन। सो यो पाइथन 1989मा बनाएको थियो। अनि यो बेला चाहिँ पाइथनभन्दा अगाडि चाहिँ जति पनि ल्याङ्ग्वेजहरू थियो त्यो सबै ल्याङ्ग्वेज चाहिँ एकदमै कम्प्लिकेटेड, एकदमै अप्ठ्यारो खालको थियो कि। अनि तर यो पाइथन जब बनाएको थियो, पाइथन चाहिँ एकदमै simple, easy to understand, English ल्याङ्ग्वेजमा बुझ्ने खालको ल्याङ्ग्वेज बनिएको थियो यो फर्स्ट टाइम। सो यो बेला कसैले पनि यसलाई पत्याइराखेको थिएन, किनकि कम्प्युटर साइन्स पढ्ने मान्छेहरूले चाहिँ पाइथन चाहिँ ए बच्चा बुच्चीले पढ्ने चिज हो, यो त हामी कहाँ पढ्छौँ भनेर सोच्थे। अनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्थे, तर पाइथन चाहिँ वास्ता गर्दैन थियो, एकदमै इजी थियो क्या त्यो चाहिँ त्यो बेलामा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको कम्पेयरमा त्यसरी आएको थियो है। तर पछि गएर पछि धेरै साल पछाडि यो चाहिँ अलिक फेमस भयो क्या। 1995मा पाइथन चाहिँ अलिकति फेमस हुन थाल्यो, किनकि पाइथन चाहिँ अलिकति अरूभन्दा धेरै पावरफुल थियो। सो धेरै पावरफुल भएको कारणले अरू ल्याङ्ग्वेजभन्दा यसले धेरै प्रायोरिटी पाउन थाल्यो कि। सो इजी टु लर्न पनि भयो, पावरफुल पनि भयो, why not this भन्ने भयो कि। सो बिस्तारै चेन्जेसहरू एक्सेप्ट गर्ने थाल्यो प्रोग्रामर्सहरूले है। सरी, मैले थोरै मिस्टेक गरेँ, यो 1995मा होइन, 2015मा चाहिँ पाइथनले चाहिँ पाइथन गेन्ड पपुलारिटी है। सो त्योभन्दा अगाडि इजी त अरू ल्याङ्ग्वेज पनि थियो, जस्तै फर इक्जाम्पल क्यु बेसिक भन्ने ल्याङ्ग्वेज छ जुन हामी स्कुलमा पढ्छौँ, यो चाहिँ इजी छ तर धेरै पावरफुल छैन। त अनि अरू ल्याङ्ग्वेज पनि छ, जस्तै जाभा छ है, सी प्रोग्रामिङ छ, C++ छ होइन, यो ल्याङ्ग्वेजहरू छ, but they are powerful but hard to understand, hard to learn है।
सो यही कारणले यिनीहरू अलिकति गाह्रो छ, मान्छेसँग सजिलै प्रोग्रामिङ सिक्न सक्दैनथे है, त्यस्तो थियो। तर पछि के भयो भन्दाखेरि एउटा सेल एड गरौँ है त, एउटा सेल एड गरौँ, यसलाई पनि र बनाइदिउँ। ओके, सो पछि चाहिँ in the year 2015 के भयो भन्दाखेरि इन्टरनेटको प्राइस जुन छ होइन, इन्टरनेटको प्राइस चाहिँ एकदमै ड्रास्टिकली घट्यो के। योभन्दा अगाडि चाहिँ इन्टरनेट चलाउनु भनेको एकदम फ्यान्सी कुरा थियो, मान्छेहरूले धेरै पैसा तिर्नु पर्थ्यो इन्टरनेट चलाउनको लागि, त्यसैले साइबरहरूमा मात्र एभाइलेबल हुने, धनी धनी मान्छेहरूकोमा मात्र हुने त्यस्तो हुन्थ्यो। बट 2015 पछाडि इन्टरनेट एकदमै एक्सेसिबल भयो, जसले नि किन्न पाउने, जसले नि एकदमै खुलेआम युज गर्न पाउने, अनि मोबाइल फोनहरू पनि एकदमै सस्तो हुन थाल्यो के। So internet became more accessible है, इन्टरनेट बिकेम चिप होइन, मोबाइल फोन पनि, फोन अल्सो बिकेम चिप है, त्यस्तो भयो। मेजर कन्ट्रिब्युसन भनेको चाहिँ इन्डियामा हामीले देखेको भनेको जियो सिम आएको थियो है। जियो सिम कार्ड अम्बानीहरूले लन्च गरेको थियो। सो जियोभन्दा अगाडि चाहिँ सिम कार्डको प्राइसहरू एकदमै महँगो हुन्थ्यो, मतलब I mean data प्लानको प्राइस एकदम महँगो हुन्थ्यो। बट जियो सिमले चाहिँ एकदमै unlimited data for free of cost, SIM card लिनु मात्र पर्ने, अनलिमिटेड डेटा पाउने। सो त्यस्तो गरिदियो। त्यस्तो गरे पछाडि मान्छेहरूले जसले पनि किन्न थाले सिम कार्ड, त्यो सिम कार्ड अब त्यो देखेर अरू सिम कार्ड कम्पनीले पनि आफ्नो प्राइस लोवर गर्नु पर्यो। सो इजिली इन्टरनेट प्रोभाइड गर्नु पर्यो, जसको पनि हातमा इन्टरनेट थियो, जसको पनि हातमा फोन थियो। सो जसले पनि इन्टरनेट चलाउँथ्यो, युट्युब सजिलै चलाउँथ्यो डाटाबाटै, पहिला पहिला वाइफाईबाट चलाउँथ्यो, अब डाटाबाट चलाउन थाल्यो। जहाँ जाँदा नि युट्युब हेर्ने, जहाँ जाँदा नि जे पनि चलाइदिने। सो मान्छेहरूले धेरै मात्रामा इन्टरनेट चलाउन थाल्यो त्यो मोमेन्ट पछाडि। अब धेरै इन्टरनेट चलाए पछाडि के भयो भन्दाखेरि more use of internet caused what भन्दाखेरि डेटा जेनेरेसन। सो प्रत्येक मान्छेले युट्युब चलाउँछ, के के चलाउँछ, प्रत्येक क्लिक, प्रत्येक एक्टिभिटी, प्रत्येक स्क्रोल भनेको डेटा हो नि त होइन। सो यो एकदमै डेटा जेनेरेट हुन थाल्यो, एकदमै huge amount of data every day download हुन थाल्यो, जेनेरेट हुन थाल्यो। प्रत्येक पर्सनले lot of tons of data generate गर्थ्यो। अब रिसर्चरहरू थियो त्यो बेलामा, रिसर्चरहरूलाई चाहिँ जहिलेदेखि समस्या भनेको चाहिँ उनीहरूलाई चाहिँ डेटाहरूको कमी हुन्थ्यो कि डेटा धेरै पाउँदैन थियो रिसर्च गर्नको लागि। बट यो मोमेन्ट पछाडि researcher gained and got access to lot of data to carry out their research activities. So तिनीहरूको लागि, रिसर्चरहरूको लागि चाहिँ डाटाहरू चाहिँ एकदमै प्रशस्त मात्रामा एभाइलेबल हुन थाल्यो है। अनि अब रिसर्चरहरूले धेरै एमाउन्ट अफ डेटा पाइसके पछाडि अब उनीहरू रिसर्च गरिरहेको थिए नि त होइन, रिसर्च गर्नाले धेरै डेटा भइसके पछाडि त अझै राम्रोसँग रिसर्च गर्छन् नि। सो यिनीहरूले चाहिँ रिसर्च धेरै डेटा पाइसके पछाडि एआई मोडलहरूमा इम्प्लिमेन्टेसन गर्न थाले, यो डेटाहरू युज गरेर एआई मोडलहरू बनाउन थाले है। अब यो एआई मोडल बन्न थाले पछाडि चाहिँ एआई वर्ड चाहिँ एकदम फेमस भएको थियो, जसले पनि एआई युज गर्ने, क्यामेरामा पनि AI powered camera, AI powered refrigerator, AI powered washing machine, यो एआई वर्ड चाहिँ एकदम फेमस भएको थियो है। त्यसपछि मान्छेहरूले एआई जान्न थालेका थिए। अब रिसर्चरहरू चाहिँ नर्मली 50 to 60 years old थिए है त, बुढो बुढा मान्छेहरू थिए है। सो बुढो बुढो मान्छेहरूलाई चाहिँ अब त्यतिखेर गएर उनीहरूले एउटा सर्टेन लेभल अफ एक्सपिरियन्स पाइसकेको मान्छे लाइफमा होइन, अब गएर नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो, यो डेटालाई युज गरेर एआई मोडल बनाउन, रिसर्च गर्न भनेर भन्दाखेरि चाहिँ अब उनीहरूको लागि त्यो फिजिबल कुरा थिएन। अब त्यतिखेर कहाँ नयाँ ल्याङ्ग्वेज सिक्न थाल्ने, बरु त्योभन्दा उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ यो पाइथन ल्याङ्ग्वेज चुज गरे, जुन चाहिँ इजी पनि छ अनि पावरफुल पनि छ। सो चाहिँ रेडी भए त्यो पाइथन ल्याङ्ग्वेज सिक्नको लागि है। अरू तिनीहरूलाई मेबी ल्याङ्ग्वेज आउँदैन थियो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज, उनीहरू रिसर्च मात्र गर्थे। तर अब प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो, युज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पाइथन युज गर्न थाले, किनकि त्यो चाहिँ इजी थियो अनि पावरफुल पनि थियो। सो त्यस्तो भयो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै एआईमा काम हुँदै गयो, काम हुँदै गयो। अनि 2022मा चाहिँ च्याट जिपिटी आयो है। च्याट जिपिटी आयो एन्ड च्याट जिपिटी आए पछाडि एआई अझै फेमस भयो, मान्छेको हात हातमा एआई पुग्यो। इभन पोलिटिसियन्स, नेपालको पोलिटिसियन्स जसलाई चाहिँ केही पनि आउँदैन, उनीहरूले पनि एआई को बारेमा कुरा गर्न थाल्यो, त्यसको बारेमा बिलहरू बनाउन थाल्यो है। सो एआई चाहिँ त्यसरी फेमस हुँदै गयो। अनि अब यहाँनिर गाह्रो कुरा के भन्दाखेरि डाटालाई ह्यान्डल गर्नु पऱ्यो, यो एआईको कामहरू गर्नको लागि डेटाहरू यताउति गर्नु पऱ्यो होइन। सो डेटा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि डेटा चाहिँ फोनहरूबाट, डिफ्रेन्ट सफ्टवेयर प्लेटफर्महरूबाट आउँछ। अनि डेटा चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ। अटोमेटिकली कसरी हुन्छ भन्दाखेरि कुनै पनि प्लेटफर्ममा तपाईँले कुनै पनि क्लिक गर्नुहुन्छ या कुनै पनि प्रोडक्ट सेलेक्ट गर्नुहुन्छ, त्यो सबै कुराहरू चाहिँ अटोमेटिकल्ली ट्याबुलर फर्ममा स्टोर हुन्छ, ट्याबुलर स्टोर भएर बसेको हुन्छ त्यो डेटाहरू। त्यो डेटाहरूलाई चाहिँ पछि युज गर्छ है। सो त्यसरी अटोमेटिकली डेटा जेनेरेट हुन थाल्यो। 2015भन्दा अगाडि चाहिँ डेटाहरू म्यानुअली लेख्ने गर्थे अनि त्यसरी रिसर्च गर्ने गर्थे होइन। सो त्यसरी ट्याबुलर डेटा जेनेरेट हुन थाल्यो अनि यसमा एआईमा काम चाहिँ तीव्र गतिमा अगाडि बढ्न थाल्यो है त। सो त्यस्तो भयो। अनि डेटा ह्यान्डल गर्नको लागि चाहिँ पाइथन एकदमै सुटेबल हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यहाँबाट है। ओके, सो अनि हामीले पाइथन सिकेर के के गर्न सक्छौँ भन्दाखेरि चाहिँ डेटामा जान सक्छौँ, त्यस पछाडि एआईमा जान सक्छौँ होइन, त्यस पछाडि मसिन लर्निङमा जान सक्छौँ अनि डिप लर्निङमा पनि जान सक्छौँ है, डिप लर्निङ। सो यति हो है त हाम्रो पाइथनको ओभरभ्यू। अब थोरै हामी basic concepts for very complete beginners, एउटा बेसिक कन्सेप्ट एबाउट प्रोग्रामहरू बुझौँ है त। सो प्रोग्राम भनेको के हो, प्रोग्रामिङ भनेको के हो एन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज है त। यो भनेको के हो त, यो कुरा हामी बुझ्छौँ है त। अब सो प्रोग्राम भनेको के भन्दाखेरि चाहिँ यसलाई हामी र बनाइदिउँ। र प्रोग्राम भनेको चाहिँ it's a set of instruction which we give to computer to guide it what to do है। सो नेक्स्ट के गर्ने त हामी, के कसरी के गर्नु छ तँलाई कम्प्युटरलाई अब बोल्नु त पऱ्यो नि त। कम्प्युटरको त एकदम पावरफुल छ, उसँग एकदम स्ट्रङ क्यापेसिटी छ। अब उसलाई इन्स्ट्रक्सन दिनु पऱ्यो नि त। सो इन्स्ट्रक्सन दिनको लागि चाहिँ यो प्रोग्राम त्यो के के लेख्छौँ नि इन्स्ट्रक्सन, त्यसलाई चाहिँ प्रोग्राम भन्छौँ है त। अब त्यो इन्स्ट्रक्सन चाहिँ के मा लेख्छौँ त, इङ्ग्लिसमा त लेख्दैनौँ नि त होइन, इङ्ग्लिस बुझ्दैन कम्प्युटरले। सो प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्छौँ है त, प्रोग्रामिङ। सो प्रोग्रामिङ ल्याङ्ग्वेजको डेफिनेसन हेरौँ है त। सो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ होइन, it's a English like language which is used to write instruction for the computer है। सो इन्स्ट्रक्सन लेख्ने ल्याङ्ग्वेजलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ है। त्यसै गरी प्रोग्रामिङ भनेको चाहिँ के हो त? प्रोग्रामिङ भनेको चाहिँ it's the process है त, प्रोसेस अफ राइटिङ प्रोग्राम है। सो त्यो लेख्ने प्रोसेसलाई चाहिँ प्रोग्रामिङ भन्छौँ है त। त्यति हो प्रोग्रामिङको बारेमा। ओके, सो त्यति भयो होइन। अब त्यसपछि अब हामी नेक्स्ट हेरौँ इलिमेन्ट्स अफ कम्प्युटर प्रोग्राम है त। एलिमेन्ट्स अफ प्रोग्राम है त। यो के के हो त भन्दाखेरि let's see, रमा राखेँ फेरि। सो यो भनेको चाहिँ के हो भन्दाखेरि the components of a computer program is called elements of program. So कुनै पनि प्रोग्राम लेख्नको लागि सानसानो कम्पोनेन्ट्स हुन्छ नि त, सानसानो इलिमेन्ट्सहरू भनौँ न, सानसानो टुक्रा, डिफ्रेन्ट डिफ्रेन्ट अलग अलग टुक्रा, त्यसलाई चाहिँ अलग अलग पार्ट है, अलग अलग कुराहरू मिलेर एउटा प्रोग्राम बन्छ, त्यसलाई चाहिँ कम्पोनेन्ट्स भनिन्छ है। So what are they? They are data है, डेटा चाहिन्छ प्रोग्रामिङ गर्नको लागि। Then variable, then constants हैन, त्यस पछाडि अपरेटर्स अनि एक्सप्रेसन्स। सो यति हो है त। सो यति कुराहरू को भित्र, यति हेडिङमा भित्रभित्रै अलग अलग कम्पोनेन्ट्स हुन्छ, अलग अलग चिजहरू हुन्छ, त्यो सबै मिलेर चाहिँ कम्प्युटर प्रोग्राम बन्छ है त। सो पाइथनको कम्प्युटर प्रोग्राम भनौँ न अहिलेलाई, त्यति हो है त। अब हामी एउटा सानो कोड हेरौँ है त, सिम्पल यहाँ हेरौँ है त। सो हामी के गर्छौँ भन्दाखेरि एउटा क्वेसन है त, राइट, एउटा कुरा कुनै पनि कोडिङवाला सेलमा if hash लेख्यौँ भने चाहिँ त्योवाला त्यस पछाडि आएको वर्डहरू चाहिँ सबै कमेन्ट हुन्छ है त। सो त्यो कमेन्ट भनेको चाहिँ त्यो कोड को बारेमा लेखेको है त। So write a Python program to calculate volume of a cuboid. अब त्यसको फर्मुला पनि दिइदिउँ, b equals to L into b into h है। सो यो लाइन चाहिँ एक्जिक्युट हुँदैन है त, यो कमेन्ट हो है त, किनकि ह्यास छ नि त, कोड सेलमा ह्यास छ भनेपछि त्यो चाहिँ पुरै कमेन्ट हो, त्यहाँनिर केही त्यो कुरा चाहिँ एक्जिक्युट गर्दैन। सो अब कोडिङ लेखौँ हामी, कोड लेखौँ, length equals to suppose 10 छ हैन, and then breadth equals to 12, and then height equals to 16 हैन। Then अब volume equals to के हुन्छ भन्दाखेरि length into and breadth into height हैन। अब यो भोल्युमलाई हामी प्रिन्ट गर्ने, print f volume है। सो यति हो गऱ्यौँ भने यसलाई एक्जिक्युट गर्दाखेरि, एक्जिक्युट गर्ने कसरी भन्दाखेरि सिफ्ट र इन्टर, सिफ्ट इन्टर थिच्दाखेरि एक्जिक्युट हुन्छ। सो एक्जिक्युट हुँदा यो लाइन एक्जिक्युट हुँदैन, हामीलाई यहाँ प्रिन्ट एउटा मात्र छ नि त, सो यो प्रिन्ट मात्र देखिन्छ क्या बाहिर, भित्रभित्र सबै एक्जिक्युट हुन्छ, लास्टमा देखिने भनेको चाहिँ जुन प्रिन्टमा छ त्यो देखिन्छ। सो प्रिन्टमा यहाँनिर भोल्युम भनेको वर्ड भयो, यो भयो। अब यो कर्ली ब्राकेटभित्र जे दिन्छौँ त्यो चाहिँ भेरिएबल हुन्छ कि। अब यो बल दिएको छ नि, यो बलले के स्टोर गर्छ भन्दाखेरि यो स्टोर गर्छ। यो कुरा हामी पछि डिस्कस गर्छौँ, अहिले जस्ट बेसिकली भनेको है। सो यसरी हुन्छ प्रिन्टिङ, एउटा डेमो है त यो चाहिँ। सो यो मैले एउटा जेनरल एउटा कोड देखाएको, अहिले यसको बारेमा अझै फेरि भन्छु है। सिमिलरली हामीले सपोज एउटा अर्को कोड लेखौँ, find square of a circle है। सो यसको फर्मुला के छ हामीलाई थाहा छ भन्दाखेरि पाई आर स्क्वायर बाई 2 भन्ने छ होइन यसको फर्मुला। सो are पाई भन्ने, अब हामी के के चाहियो, पाई चाहियो, PI equals to 1 point something हुन्छ है, 1 पोइन्ट ल 5 छोड्यो, I don't know कति हुन्छ, समथिङ हुन्छ होइन। पाई आर सपोज 5 छ है। पाई भनेको चाहिँ यो पाई आर स्क्वायरमा पाईको भ्यालु एउटा फिक्स छ नि, त्यही हो कि फिक्स्ड भ्यालु हो कि होइन। अब एरिया इक्वल्स टु के हुन्छ भन्दाखेरि pi into R square, square चाहिँ यसो लेख्छौँ है त हामी, दुईचोटि इन्टु लेखेर डिभाइड बाई 2 है। अब print area of the circle equals to area है। सो यसरी आयो है। अब यो ठाउँमा मैले यहाँनिर थोरै कुराहरू अलिकति डिफ्रेन्स छ, जस्तै यहाँनिर लेन्थ ब्रेथ हाइट जुन छ मैले स्मल लेटरमा लेखेँ है, यो पाई चाहिँ क्यापिटल लेटरमा लेखेँ है। यो कुरा के भन्दाखेरि चाहिँ पाई चाहिँ कन्सट्यान्ट हो यो है। यो किन क्यापिटलमा लेखेँ भन्दाखेरि यो चाहिँ कन्सट्यान्ट हो, कन्सट्यान्ट यहाँ अघि मैले कुरा गरेको थिएँ नि, कन्सट्यान्ट हो यो चाहिँ है। अब सिमिलरली यो लेन्थ ब्रेथ हाइट भनेको चाहिँ भेरिएबल्स हो है त, यो सबै चाहिँ भेरिएबल्स हो। सो के हुन्छ भन्दाखेरि यहाँ डेफिनेसन लेख्थ्यौँ थोरै। पाइथनमा चाहिँ यहाँनिर यो कुराहरू यिनीहरू चाहिँ डेटा भयो है। यहाँ एउटा एउटा हेरौँ न त, डेटा भनेको के भन्दाखेरि 10 12 16 यिनीहरू डेटा भयो है। अनि भेरिएबल्स भनेको चाहिँ यिनीहरू भयो भेरिएबल्स है। अनि त्यसपछि कन्सट्यान्ट भनेको चाहिँ यो भयो, अपरेटर्स भनेको चाहिँ यो इक्वल्स टु, यो मल्टिप्लाई, यो डिभाइड, यो जुन छ यो सबैहरू चाहिँ भेरिएबल्स के अरे अपरेटर्स भयो होइन। अनि एक्सप्रेसन भनेको चाहिँ यो एक्सप्रेसन भयो है, यो एक्सप्रेसन भयो। सिमिलरली यो पनि एक्सप्रेसन हो, यो पनि एक्सप्रेसन हो, यो पनि एक्सप्रेसन हो, यिनीहरू चाहिँ एक्सप्रेसन भयो। सो यो सबै कुराहरू हो है। अब अलिकति डेफिनेसन हेरौँ है त। सो भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, सरी यो मैले सेल तानेछु। सो भेरिएबल भनेको चाहिँ the which stores value temporarily, value can change with time है। भेरिएबल भनेको त्यो। अब अर्को भनेको कन्सट्यान्ट, कन्सट्यान्ट भनेको चाहिँ whose values doesn't change at all, never changes. So यो है। अब पाइथनमा चाहिँ in Python language there is no concept of variable and constant. So यो जुन मैले कुरा भने होइन, भेरिएबल र कन्सट्यान्ट, यो चाहिँ जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै भ्याल्युजहरू भेरिएबल हुन्छ, भेरिएबल भनेको चेन्ज हुनसक्छ विथ टाइम होइन, या फिर कन्सट्यान्ट हुनसक्छ जुन चाहिँ चेन्ज हुन सक्दैन। सो त्यो चाहिँ हाम्रो दिमागमा राख्नुपर्छ कुन भ्यालु चेन्ज हो कुन भ्यालु होइन भनेर होइन। पाइथनमा चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ भेरिएबल डिफ्रेन्ट तरिका डिनोट गर्छ, कन्सट्यान्ट डिफ्रेन्ट तरिका डिनोट गर्छ, स्पेसिफाई गर्छ, बट पाइथनमा चाहिँ त्यस्तो स्पेसिफाई गर्दैन। तैपनि हामीहरूले अब बुझ्नको लागि फर अन्डरस्ट्यान्डिङ एउटा राम्रो प्र्याक्टिस के भन्दाखेरि चाहिँ भेरिएबलहरू चाहिँ स्मल लेटरमा लेख्छौँ है, अनि कन्सट्यान्टहरू चाहिँ क्यापिटल लेटरमा लेख्छौँ। अनि कन्सट्यान्ट्सहरूमा चाहिँ भ्याल्यु जस्तै यो 1.5 त अब यो पाइको भ्याल्यु त फिक्स्ड हो नि त, सो त्यस्तोहरू चाहिँ क्यापिटल लेटरमा राख्छौँ कन्सट्यान्ट भनेर। अनि भेरिएबलहरू चाहिँ स्मल लेटरमा लेख्छौँ, जस्तै फर इक्जाम्पल रेडियसको भ्याल्यु त 6 नै हुनसक्छ, 7 नै हुनसक्छ, सो चेन्ज हुनसक्छ नि त। एरिया, यो एउटा एरियाको फर्मुलामा आरको भ्यालु डिफ्रेन्ट हाल्दाखेरि डिफ्रेन्ट एन्सर आउँछ, सो are चाहिँ भेरिएबल हो। Similarly length breadth height different हुनसक्छ, यो भेरिएबल हो। सो गुड प्र्याक्टिस हो है यो सब। क्यापिटल राख्यो दुइटै सबै नाम भन्दाखेरि चाहिँ यो चाहिँ कन्सट्यान्ट भयो, स्मल लेटर राख्यो भने चाहिँ त्यो चाहिँ भेरिएबल हो। सो यो चाहिँ मोस्ट आस्क्ड इन्टरभ्यू क्वेसन हो। काहीँ इन्टरभ्यूमा जाँदाखेरि कन्सट्यान्ट र भेरिएबल कसरी छुट्याउने पाइथन ल्याङ्ग्वेजमा भनेर सोद्धाखेरि चाहिँ भन्ने कि पाइथनमा चाहिँ कुनै स्पेसिफिक तरिका छैन र भेरिएबल र कन्सट्यान्ट छुट्याउने, बट छुट्याउनको लागि चाहिँ प्र्याक्टिसमा चाहिँ कन्सट्यान्टहरू चाहिँ क्यापिटल लेटरले लेखिन्छ र भेरिएबलहरू चाहिँ स्मल लेटरले लेखिन्छ भन्ने कुरा भन्न सक्नुपर्छ है। ओके, अब हामी नेक्स्ट डेटा हेर्छौँ है त, डेटाको बारेमा हेर्छौँ। सो नेक्स्ट हामी के हेर्छौँ भन्दाखेरि सरी डेटाको बारेमा हेर्छौँ है त। सो डेटा भनेको के हो भन्दाखेरि चाहिँ डेटा चाहिँ नर्मल्ली र फ्याक्ट्स एन्ड फिगर है, फेरि कोडमा रहेछ figure, it's called new oil है। कस्तो थियो भन्दाखेरि ओइलको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि होइन, पहिला पहिला चाहिँ जुन कन्ट्रीले ओइल प्रड्युस गर्थ्यो होइन, त्यतिखेर त्यो बेला चाहिँ पहिला पहिलाको टाइमलाई चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भन्थ्यो है। एउटा टाइममा इन्डस्ट्रियल रिभोल्युसन भएको थियो, जुन टाइममा चाहिँ जुन जुन कन्ट्रीले ओइल प्रड्युस गर्थ्यो त्यो कन्ट्री चाहिँ रिचेस्ट हुनेवाला थियो कि होइन। फर इक्जाम्पल दुबई, कतारहरू चाहिँ पहिला एकदमै सामान्य कन्ट्री थियो कि, न त्यस्तो रिच थिएन है, मछुवाराहरूको देश थियो कि। अनि उनीहरूको कन्ट्रीमा चाहिँ ओइल डिस्कभर भयो, उनीहरूले निकाल्न थाले ओइलहरू, त्यस पछाडि उनीहरू एकदमै रिच भयो कि। सो अहिलेको जमानामा चाहिँ डेटा चाहिँ न्यू ओइल हो, जुन कन्ट्रीले या फिर जसले डेटा युज राम्रोसँग गर्न सक्छ त्यो चाहिँ रिच हुनसक्छ भन्ने कुरा हो है। सो डेटा युज गरेर हामीले कसैको बारेमा एकदमै राम्रोसँग जान्न सक्छौँ, प्रिफरेन्सेस थाहा हुनसक्छ, के मनपर्छ के मन पर्दैन थाहा हुनसक्छ। त्यसरी त्यो डेटाहरू युज गरेर उसलाई राइट कुराहरू रिकमेन्ड गर्न सक्छौँ। कुनै बेला एमाजोनमा के अरे केही स्क्रोल गरिराख्दाखेरि आफूलाई मनपर्ने चिज आइपुग्छ, या फिर फेसबुक चलाउँदा अर्को मनपर्ने चिजहरू आउँछ, एडिक्ट गरेर राख्छ। त्यो सबै चाहिँ त्यो मान्छेको प्रिफरेन्स बुझेर त्यसलाई त्यही कुराहरू देखाइएको हो है त। सो त्यो चाहिँ डेटा हो। डेटा युज गरेर त्यति धेरै थोकहरू गर्न सकिन्छ, बिजनेसहरू ग्रोथ गर्न सकिन्छ, राइट बिजनेस राइट मान्छेलाई पुगाउन सकिन्छ, अनि त्यसरी सबैको प्रगति हुन्छ है। सो डेटामा यहाँ चाहिँ इन पाइथन है, हामी चाहिँ डेटालाई चाहिँ दुई टाइपमा डिभाइड गर्छौँ, दुई टाइपमा क्लासिफाई गर्छौँ होइन, फन्डामेन्टल डाटा टाइप्स र डिराइभ डाटा टाइप्समा है। सो फन्डामेन्टल डाटा टाइप्स भनेको चाहिँ they cannot be broken down into more simpler terms है, त्यसमा फर्दर टुक्राउन सकिन्न। सो त्यसमा इन्टिजर, फ्लोट, स्ट्रिङ पर्छ होइन। सो डिराइभ डेटा टाइप्समा चाहिँ त्यसमा चाहिँ made up of two or more fundamental data types. So यसलाई युज गरेर बनिने डेटा टाइप्सलाई चाहिँ डिराइभ डेटा टाइप्स भनिन्छ है। सो त्यसमा लिस्ट पर्छ, ट्युपल पर्छ, सेट पर्छ, स्ट्रिङ पर्छ है त, त्यति पर्छ। सो अब यहाँ थोरै इक्जाम्पल्सहरू हेरौँ है त। सो इन्टिजर भनेको चाहिँ जहिले पनि न्युमेरिकल भ्याल्युजहरू हो, नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। सो यो चाहिँ इन्टिजरको इक्जाम्पल्स हो है त। सो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, होल नम्बर हुनुपर्छ है। अब फ्लोट भनेको चाहिँ पनि न्युमेरिकल भ्याल्यु हो, तर डेसिमल भ्याल्यु है त। सो यो पनि पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, त्यस्तोलाई चाहिँ फ्लोट डेटा टाइप्स भन्छ है त। यो एउटा काइन्ड अफ डेटा, यो एउटा काइन्ड अफ डेटा। अब स्ट्रिङ भनेको चाहिँ सिङ्गल कोडभित्र स्टोर भएको हुन्छ, नम्बर पनि हुनसक्छ, लेटर पनि हुनसक्छ, यसरी जे नि हुनसक्छ है त। सो स्ट्रिङ भनेको यस्तो हुन्छ। अब यसमा वर्ड पनि हुनसक्छ है त, वर्ड नै हुनसक्छ। सो यो चाहिँ स्ट्रिङ भयो है। अब derive data types, derive data types भनेको चाहिँ अरू यो primary fundamental data types use गरेर बनेको डेटा टाइप्स हो नि त। सो लिस्टको हेर्दाखेरि इक्जाम्पल यस्तो हुन्छ, यो बिग ब्राकेटमा इन्क्लोज भएको हुन्छ, यसमा इन्टिजर, फ्लोट, स्ट्रिङ जे नि हुनसक्छ। यो फ्लोट भयो, यो स्ट्रिङ भयो, यो सबै कम्बाइन गरेर स्टोर भएकोलाई चाहिँ लिस्ट भन्छ है। सिमिलरली ट्युपल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्युपल भनेको पनि त्यसरी नै यही कुराहरू यसरी नै स्टोर गर्ने होइन, जस्तै यही कुरा यहाँ स्टोर गर्ने। जस्तो थिङ is यो यसको ठाउँमा चाहिँ स्मल ब्राकेट हुन्छ क्या, बिग ब्राकेटको ठाउँमा स्मल ब्राकेट हुन्छ, यसलाई चाहिँ ट्युपल भन्छ होइन। सिमिलरली टेस्ट सेट भनेको चाहिँ त्यस्तै हो, यसमा चाहिँ बिग ब्राकेटको ठाउँमा कर्ली ब्राकेट हुन्छ है त। यो सेट भनेको यस्तो भयो, कर्ली ब्राकेट त्यसरी हुन्छ है त। अब यो स्ट्रिङ, अब यहाँ पनि स्ट्रिङ छ, यहाँ पनि स्ट्रिङ आयो होइन। सो यो स्ट्रिङ र यो स्ट्रिङमा के फरक छ भन्दाखेरि यो स्ट्रिङमा चाहिँ एउटा मात्र भ्याल्यु हुन्छ होइन, कि त वर्ड, कि त लेटर, कि त यो, कि त वर्ड है, त्यस्तरी हुन्छ होइन। तर डिराइभवाला स्ट्रिङमा चाहिँ के हुन्छ भन्दाखेरि डिराइभवाला स्ट्रिङमा चाहिँ सिङ्गल कोडभित्र 45 comma A comma YO 45 comma 14 यसरी राखेको छ भने चाहिँ, यो यसरी राखेको छ भने चाहिँ यसलाई चाहिँ डिराइभवाला स्ट्रिङ भन्ने बुझिन्छ है त। सो यसमा चाहिँ एउटा भ्याल्यु हुन्छ, कि त यो, कि त यो, तर यहाँ कमा दिएर सबै भ्याल्युलाई सिङ्गल कोडभित्र राख्यो भने चाहिँ यसलाई चाहिँ डिराइभवाला स्ट्रिङ भन्छ है। अब त्यसै गरी डिक्सनरी भनेको चाहिँ यो चाहिँ सेट जस्तै यसमा पनि कर्ली ब्राकेटमा स्टोर गरिन्छ होइन। कर्ली ब्राकेटमा अब के स्टोर गरिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ की भ्याल्यु पेयर हुन्छ कि, अब की र त्यसको भ्याल्यु 1 कमा अर्को 2 2 सो यो यसरी यो यसको की भनौँ न, यो 1 या फिर जे पनि हुन्छ। अब नेममा यो भने राहुल हैन। सो यो यसको यो राहुल नामको लागि चाहिँ यो की भयो हैन। सो की भ्याल्यु पेयर यसरी स्टोर गर्छ, यो चाहिँ भयो डिक्सनेरीमा। अनि एरे चाहिँ हामी पछि नम्पाईको बारेमा पढ्छौँ, त्यो बेलामा डिस्कस गर्छौँ है त, पछिको क्लासमा हुन्छ। सो आज हामी फर्दर फन्डामेन्टल डेटा टाइप्सको बारेमा अझै धेरै पढ्छौँ है त। ओके, सो अब हामी एउटा कुरा के हेरौँ भन्दाखेरि पाइथनले चाहिँ प्रोग्रामिङ कसरी इजी बनाउँछ हेरौँ है त। सो सपोज हामीलाई हैन दुईटा नम्बरलाई चाहिँ एड गर्नु छ अरे। एड गर्नको लागि हाम्रो सी प्रोग्रामिङ लेख्नु पर्दा कसरी लेख्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ यहाँनिर सी प्रोग्रामिङ एक्जिक्युट हुँदैन। सो यसलाई रमै राखेर हेरौँ है त। सी प्रोग्रामिङ फर है। अब यसमा के कसरी लेख्थ्यो भन्दाखेरि चाहिँ भोइड मेन यस्तो लेख्थ्यो है। त्यस पछाडि यो स्टार्ट गरेर यसरी हिँड्थ्यो, यहाँ क्लोज पनि गर्नु पर्थ्यो। यहाँभित्र अब के अरे भेरिएबल इनिसियलाइज गर्नु पर्थ्यो। Int x equals to 2 semicolon दिनुपर्छ, int y equals to 3 यसै गर्छ है, सरी सेमिकोलन। अनि त्यस पछाडि sum equals to x plus y print f sum is percentage d d comma and percent percent के गरे हैन z मात्र। सो यति गरे पछाडि बल्ल त्यो XYZ को यसको सम निस्किन्थ्यो है, यसो हुन्थ्यो। तर हामीले पाइथनमा चाहिँ पाइथनमा यो कोडमा छ, ओके, पाइथनमा चाहिँ सिम्पली सजिलै x equals to direct नै 2 लेख्दा भयो, सेमिकोलन पनि दिनु पर्दैन, y equals to 3 लेख्दा भयो, अनि z equals to x plus y हैन। अनि print f sum is अनि यसको भित्र z यति गर्दाखेरि आयो है त। सेमिकोलन पनि दिनु परेन। यो कुन हो त यो डाटा टाइप इन्टिजर हो कि, जस्तै यहाँनिर अब हामीले भेरिएबल डिसाइड गर्नु इनिसियलाइज गर्नु पर्थ्यो भने भिएआर लेख्नु पर्थ्यो, भेरियर var e equals to एउटा e भनेको एउटा भेरिएबल इक्वल्स टु के अब यो यसरी राख्नु पर्थ्यो होइन, यसरी गर्नु पर्थ्यो। तर यहाँनिर त्यो राख्नु पऱ्यो भने पनि के अरे e equals to direct हाल्दा पनि हुन्छ कि, यसरी यो यसरी राख्दा हुन्छ है। सो यसमा यो आफै भेरिएबल हो, ओके सरी यो चाहिँ क्यारेक्टर हो, क्यारेक्टर सरी यहाँ क्यारेक्टर है, sorry character variable initialize गर्नु पर्दाखेरि चाहिँ सिएचएआर लेख्नु पर्थ्यो, तर यहाँ लेख्नु परेन। सो यहाँनिर आफै अटोमेटिकली जे जे राख्छौँ त्यो आफै यो इन्टिजर हो कि फ्लोट हो कि के अरे क्यारेक्टर हो कि कुन हो त्यो सबै आफै थाहा पाउँछ कि यसले। सो यस्तो खालको हुन भएको कारणले पाइथनलाई चाहिँ हामीले लुजली टाइप भन्छौँ होइन। अर्को एउटा स्ट्रङली टाइप, स्ट्रिक्टली टाइप भन्छ, जसमा चाहिँ एकदम टाइपहरू सबै राख्नुपर्छ, तर यो लुजली टाइपमा चाहिँ हामीले टाइपहरू मेन्सन गरिराख्नु पर्दैन है, आफै थाहा पाउँछ त्यसले। अनि यहाँनिर ओभरअलमा हेर्दाखेरि यति लाइन अफ कोड लेख्नु साथो यतिमा यहाँ कति सजिलो देखियो, सजिलै तरिकाले काम गर्न सकिन्छ। सो यति धेरै गर्नुभन्दा यतिकै सजिलो हो नि त, सेम काम हुने हो। सो त्यसैले पाइथन चाहिँ फेमस भएको हो कि पपुलर भएको हो। ओके, सो अब हामी होइन अब एउटा डेटा टाइपलाई अर्कोमा कसरी टाइप चेन्ज गर्ने भन्ने हेर्छौँ है त। सो के गर्छौँ भन्दाखेरि टाइप कन्भर्सन अफ डेटा है। सो कसरी गर्ने? सो फर इक्जाम्पल हामीसँग एउटा भेरिएबल छ 10 है, अनि अर्को भेरिएबल छ यस यो 10 छ अरे है। अब यसको यो कुन टाइपको डेटा हो त यो भन्दाखेरि बुझ्नको लागि चाहिँ एउटा सिन्ट्याक्स छ, यसरी टाइप लेख्ने अनि त्यो भेरिएबलको नाम चाहिँ यो ब्राकेटभित्र लेख्ने। सो यो चाहिँ सिन्ट्याक्समा लेख्ने है त। फर इक्जाम्पल यहाँनिर Syntax to check the type of a variable है। यो चाहिँ सिन्ट्याक्स हो है त। एकैछिन है। सो ओके, आजलाई चाहिँ यो टाइप कन्भर्सन छोडिदिउँ। टाइप कन्भर्सन भोलि हेरौँ ल यहाँदेखि। सो भिडियो धेरै लामो नबनाउँ भनेर हो है। अब हाम्रो यो आजको युनिट, सरी, यो हेर्दाखेरि चाहिँ ओभरभ्यू अफ पाइथन भयो। यो कुराहरू सक्यौँ हामीले, भेरिएबल्स, डाटा टाइप्स, यहाँ कुराहरू अझै भोलि अलिकति अझै बुझ्ने है त। सो डे टूको यसलाई अहिलेलाई हामी यसलाई डे टू ए भनौँ है त। डे टूको ए, भोलि हामी यसको फेरि डे टू बी गर्छौँ है त। त्यहाँ भोलि के के गर्ने भोलि नै डिस्कस गरौँला। आजलाई चाहिँ यति नै है। So thank you guys, thank you for being consistent. You guys are doing very well. Just be consistent and everything gonna fall on the place, and your dream of becoming a data scientist is very close. So just stay consistent, focus on learning, learn every day, and you will definitely gonna shine. Okay, all the very best guys. Thank you.